दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ कुल च्यानल र माधव छु। यो लकडाउन डायरी विथ माधव, जहाँ चाहिँ हामी तपाईँमा आज केही कलाकारहरूसँग घरमै बसेर कुराकानी गरेर प्रस्तुत गर्नेछौँ। र यो कार्यक्रमको आजको मेरो अतिथि हुनुहुन्छ गायक चन्द्रजी हुनुहुन्छ। उहाँ नुवाकोटको गायक हुनुहुन्छ र धेरै उहाँले चर्चित गीतहरू गाउनुभएको छ र उहाँ फिजिकल्ली डिसेबल पनि हुनुहुन्छ। उहाँ सानैदेखि पोलियो रोगबाट ग्रसित हुनुहुन्थ्यो। चन्द्रजी सँग आज म तपाईँ माझ कुरा गरेर प्रस्तुत गर्नेछु र उहाँको पछिल्लो एउटा गीत आएको छ, अर्की फिजिकल्ली डिसेबल सिङ्गर सुभद्रा पौडेलसँग उहाँले मिलेर गीत गाउनुभएको छ। र आज हामी तपाईँ माझ चन्द्रजीसँगको कुराकानी प्रस्तुत गर्दैछौँ। तपाईँ यो भिडियो हेर्नुहोला अन्तिमसम्म र हामी उहाँसँग लाइभ कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। चन्द्रजी, स्वागत छ तपाईँलाई कुल च्यानलमा।
हजुर सर नमस्कार।
नमस्कार, आराम हुनुहुन्छ?
अहिले आरामै छु, अब भित्र बसिरहेको छु है, बाहिर लकडाउन छ,
हजुर, ठ्याक्कै कुन ठाउँमा हुनुहुन्छ तपाईँ?
बाहिर निस्किनु पाएन। हजुर सर,
कुन ठाउँमा हुनुहुन्छ तपाईँ?
म यो काठमाडौँको मनमाइजू भन्ने ठाउँमा छु सर, मनमाइजू मन्दिरबाट अलिकति।
यो मनमोजीमा हुनुहुन्छ। यहाँको घर चाहिँ नुवाकोट होइन?
हजुर।
नुवाकोट। र आज हामी चाहिँ तपाईँको यो साङ्गीतिक क्षेत्र होइन, जस्तै कि अब तपाईँको पछिल्लो समय एउटा गीत पनि आएको रहेछ, त्यो गीतको बारेमा र तपाईँको स्ट्रगलहरूको बारेमा केही कुराकानी गर्नेछु। र विशेष गरी पछिल्लो गीत बाटै लागौँ तपाईँले निकाल्नु भएको रहेछ सुभद्रा पौडेलको सहकार्यमा होइन, त्यो गीतको बारेमा केही भन्नुहोस् त।
यो गीतको बारेमा चाहिँ म चाहिँ के भन्न चाहन्छु भने अब अहिलेको समय परिस्थिति चाहिँ तपाईँको सक्नेले त अब जिउन गाह्रो छ अहिले होइन, काम गर्नु पाएको छैन, भित्रैको भित्रै बस्नु परिराखेको छ, 2 महिना भइसक्यो होइन, अब खान पाएको छैन, अब सक्नेहरूले त खान पाएको छैन, नसक्नेले के गरेर खालान् भन्ने जुन एउटा त्यो हामीमा एउटा भावना पैदा भयो बहिनी र मेरो जुन कन्सेप्टमा, त्यसलाई चाहिँ एउटा गीतको रूपमा चाहिँ हामीले प्रस्तुत गर्न खोजिएका छौँ होइन।
हजुर। हजुर। हजुर।
त्यही हो सर। अब
र यसरी अब अरू मान्छेहरूको पीडा तपाईँले लकडाउनमा चाहिँ यो गीत मार्फत व्यक्त गर्नु भएको छ होइन,
हजुर हजुर,
जो बाटामा अल्पत्र पर्नु भएको छ र तपाईँको काम गरेर खाने मान्छेहरूले चाहिँ काम गर्न पाउनु भएको छैन।
यो चाहिँ लकडाउनलाई मात्रै, हजुर यो गीतलाई चाहिँ लकडाउनलाई मात्रै प्रेषित गर्दैनन् कि यो चाहिँ समय परिस्थिति अनुसार यो गीतले चाहिँ केहीमा जनता सामु एउटा म्यासेज जान्छ यो गीतबाट होइन, सबैले बुझ्छन्।
हजुर। हजुर।
अब समय परिस्थिति अनुसार यो गीत बज्ने गर्छ होइन। त्यो कारणले गर्दाखेरि समयलाई एउटा यस्तै यस्तै समय त धेरैपल्ट आउँछ, कोरोना आउँछ, हामीले हरेक नाकाबन्दीहरू भोग्नु पर्यो, अब भुइँचालोको कुराहरू भोग्नु पर्यो होइन, हरेक कुराहरू चाहिँ एउटा प्राकृतिक जुन ऊ हुन्छ नि त्यसलाई चाहिँ एउटा म्यासेज दिने खालको गीत हो यो।
हजुर। र अब यो गीतको कुरा गरिरहँदाखेरि चाहिँ अब अलिकति यो गीत तपाईँको आवाजमा हामी सुन्न सक्छौँ लगायत दर्शकहरूले।
हजुर। हाम्रो यो गीत चाहिँ हाम्रो सुभद्रा पौडेल युट्युब च्यानलबाट चाहिँ हामीले प्रसारण गरिएको छ। अहिले हिजो मात्रै भएको, भर्खर 20 घन्टा भइरहेछ अपलोड भएको। यसमा चाहिँ अभिनयमा स्वयं म आफै छु, स्वयं बहिनी हुनुहुन्छ होइन, स्वर पनि उहाँको र मेरो मात्रै हो।
हजुर।
त्यसपछि लयमा लय शब्द लय चाहिँ मेरै हो, अनि त्यसपछि शब्दमा हामी कम्प्रोमाइज गरेका छौँ, बहिनीले गर्नुभएको छ।
हजुर, यो गीत हामी थोरै सुनौँ।
म यतैबाट बजाउँ कि हजुरले सुन्नुहुन्छ?
होइन, हजुर चाहिँ एकदम गाउन सक्नुहुन्छ अहिले।
ए म आफैले गाउनु पर्ने, ठिकै छ।
हजुर।
हे के दिन आयो विश्वमै अहिले, बाँच्नै गाह्रो भो भन्छन् सबैले चोटै चोट पाएर, सक्नेलाई त बाँच्नलाई गाह्रो भो, नसक्नेले जिउनी के खाएर, के दिन आयो विश्वमै अहिले, बाँच्नै गाह्रो भो भन्छन् सबैले चोटै चोट पाएर, सक्नेलाई त बाँच्नलाई गाह्रो भो, नसक्नेले जिउनी के खाएर, नसक्नेले जिउनी के खाएर भन्ने गीत छ। हजुर, धन्यवाद।
अब यसरी यो गीत मार्फत जनताहरूको पीडा व्यक्त गरिरहँदाखेरि होइन, तपाईँ आफूले चाहिँ कतिको भोग्नु परिरहेछ, कतिको अप्ठ्यारो भोग्नु परिरहेको छ लकडाउनको अवस्थामा होइन? जुन तपाईँले अरूको देखेर तपाईँले गीत बनाउनु भयो, तर आफू चाहिँ कतिको भोग्दै हुनुहुन्छ यो समस्याहरू?
अब गीत त्यत्तिकै रचना त हुँदैन सर होइन। हामीलाई चोट नपर्ने र अरू आफूलाई देख्ने मान्छेहरू, आफ्नो सामुको मान्छेहरूको चोट नदेखिकन गीत हामीले प्रस्तुत गरिएको त्यसै पनि होइन।
हजुर।
बहिनीलाई पनि त्यस्तै पीडा परेका छन्, हामीलाई पनि त्यस्तै पीडा परेका छन् होइन। भनिहाल्यो नि, गीतबाट नै प्रस्तुत भइरहेको छ। सक्नेले त अब अहिले बाँच्न गाह्रो छ, खान पाएको छैन, कति चाहिँ रुँदै हिँडिरहेछन्। हरेक ठाउँमा चाहिँ अब तपाईँ इन्द्रेणी जस्ता कार्यक्रमहरूले चाहिँ ठाउँ ठाउँमा बाँड्दै हिँडेका छन् होइन। सक्नेहरूले हामीभन्दा खुट्टा बलिया बाङ्गाहरूले पनि उनीहरूले सहयोग लिएर खाइरहेका छन् होइन। अब बाँच्नलाई पनि गाह्रो छ अहिले सक्नेलाई पनि। त्यो कारणले त हामी त एउटा अशक्त मान्छे हो, अशक्त मान्छेले त झन् पीडा नहुने भन्ने कुरो त कुरै छैन नि, सबैलाई त्यस्तै हो।
र अब हजुर, म यो कुरा जोड्दै थिएँ होइन, तपाईँ पोलियो रोगबाट ग्रसित हुनुहुन्थ्यो सानैदेखि र विगत केही समयदेखि तपाईँ डिसेबल नै हुनुभएको छ, अर्थात् तपाईँ हिँड्न सक्नुहुन्न अथवा के हो, त्यसमा अलिकति खुलाइदिनु न, के भएको हो?
म चाहिँ सानैदेखि पोलियो हो होइन। हिँड्ने बेला अलिक गाह्रो हुन्थ्यो, लट्ठी टेकेर हिँड्नु पर्थ्यो होइन।
हजुर।
अनि बिस्तार बिस्तार अब जुन उमेर पनि ढल्किँदै आएपछि अहिलेको अवस्थामा चाहिँ अलि साह्रै कमजोरी नै भएको छु होइन। हिँड्नलाई पनि सपोर्ट नभइकन हिँड्न नसक्ने अवस्था भइसकेको छ अहिले। त्यो कारणले हो। अब हामी एउटा विकट ठाउँमा जन्मेको मान्छे, हामी चाहिँ एउटा सुन्दरा देवी, नुवाकोटको चाहिँ सुन्दरा देवी काउले भन्ने ठाउँमा एउटा विकट ठाउँमा जन्मेको मान्छे हो। अनि त्यहाँ चाहिँ अहिले त्यति बेला उपचारको कुराहरू थिएनन्, बाबुआमा गरिब थिए होइन।
हजुर।
हाम्रो सन्तान धेरै थियो बाबुआमाको पनि त्यति बेला। अब शिक्षाको कमीले गर्दाखेरि सन्तान धेरै थियो, सन्तानको साइलो छोरामध्येमा पर्छु म होइन। अनि त्यसपछि हुँदै जाँदाखेरि अब उपचारको त कुरै छोडौँ, अब तपाईँको हाम्रो स्याहार सुसार पनि धेरै कम थियो त्यति बेला।
हजुर।
अब बिस्तार बिस्तार अब बढ्दै आयो। त्यसपछि अब म के गरेर खान्छु, अब काठमाडौँतिरै लाग्छु भन्ने हिसाबले आफै चाहिँ केही न केही गर्छु भनेर चाहिँ हिँड्यो काठमाडौँमा होइन। गाउँबाट काठमाडौँ आयो। काठमाडौँमा नि अब 62-63देखि नै एकदम स्ट्रगल गरेर बसेको हो काठमाडौँमा।
हजुर।
अब कति भोकै बसियो, कति अब तिर्खाएर भेटी हिँडियो होइन। अब हरेक ठाउँमा कामको खोजीमा नि हिँडियो, कति ठाउँमा अब काम पनि गरियो, दोहोरी पनि गरियो होइन। हरेक ठाउँमा एकदम अब यो कुरालाई अब सम्झेर ल्याउँदा त के भन्नु होइन, अब गाह्रो छ सर।
अनि अब तपाईँ अब धेरै परिवारको सदस्यमा अब हुर्किनु भयो होइन, भने जस्तो अब आवश्यकताहरू पुरा गर्न सक्नु भएन होला घरमा, त्यसैमाथि तपाईँ फिजिकल्ली पनि अब डिसेबल भन्नुभयो होइन।
हजुर हजुर।
र अहिले चाहिँ तपाईँको अब परिवारमा अहिले कहाँ हुनुहुन्छ, अहिले नुवाकोटमै हुनुहुन्छ कि अथवा काठमाडौँ आउनु भएको छ, के छ, कसरी काठमाडौँ आउनुभएको, यात्रा अलिकति सुनाइदिनु।
म 62-63देखि नै 58 सालदेखि नै यता काठमाडौँमा बस्छु।
हजुर।
त्यसपछि 58 सालमा काठमाडौँ झरेको। त्यसपछि मलाई यहाँ मेरो दाइ हुनुहुन्छ, ठुल्दाई होइन। ठुल्दाइले मलाई स्कुल भर्ना गरिदिनु भयो।
हजुर।
त्यसपछि दाइले पढाउनु भयो, जे होस् एसएलसीसम्म दाइले पढाइदिनु भयो। त्यसपछि दाइको नि त्यस्तै अब पारिवारिक समस्या त्यस्तैहरू थियो होइन। दाइले धेरै दुःख गरेर पढाउनु भयो।
हजुर।
त्यसपछि चाहिँ मेरो पढाइ यात्रा भइएन। त्यसपछि सङ्गीत यात्रातिरै त्यतिखेरदेखि नै मेरो 60-61 सालदेखि नै अब सङ्गीत यात्रातिर लागि हुँदै जाँदाखेरि अब दाजुले चाहिँ मलाई एकदम पढ्नमा धेरै प्रोत्साहन गर्नुहुन्थ्यो।
हजुर।
दाइलाई सङ्गीतपट्टि भन्दा नि भाइले चाहिँ पढेर के गरिदिएदेखि हुने जस्तो दाइले गर्नुभएको थियो। मैले चाहिँ दाइको आँखा छली छली म म्युजिक सिक्न जान्थेँ।
हजुर।
अब ट्युसन छ, कोचिङ क्लास छ भनेर चाहिँ म म्युजिकतिर चाहिँ जान्थेँ दाइलाई झुक्याएर। त्यो गर्दा गर्दै मैले पढाइलाई चाहिँ बिचैमा ब्रेक गरेँ। त्यसपछि अहिले आफ्नै परिवार भएको छ, मेरो बिहा भयो होइन, बच्चाहरू छन्।
हजुर।
अनि त्यसपछि अहिले म मनमाइजूमा चाहिँ मेरो एउटा सानो स्टेसनरी छ।
हजुर, हामी देख्न सक्छौँ।
स्टेसनरीमा अब स्टेसनरी चाहिँ मेरो
हजुर, हामी यहीँबाट पनि देखिरहेको छौँ। स्टेसनरी गर्नु भएको छ, जे होस् गुजारा चलिरहेछ होइन, काम गर्नु भएको छ।
हजुर हल्का रूपमा अहिले चाहिँ चलाइरहेको छु, चलाउन चाहिँ होइन, तर गाह्रै तरिका छ।
हजुर। हजुर।
अब अहिले लकडाउनको बेला अब ग्राहक छैन, सटर थुनेर बसिरहेको छु।
हजुर। अब शैक्षिक संस्थाहरू पनि बन्द छन् होइन, त्यति अब स्टेसनरीको व्यापार पनि छैन। यो समयमा कसरी अब खर्च भएको छ, अब काठमाडौँको ठाउँमा भाडाहरू तिर्नु पऱ्यो होइन, कसरी चलिराख्नु भएको छ?
छैन। अब यो समय त त्यही हो, अलिअलि यसो लकडाउन नहुने बेला अलिअलि यसो आफूले जम्मा गरेर राखेर खाँदै बस्दा ठिक्क भयो। अब त्यो पनि अब लगभग सिद्धिन आँटेको छ। लकडाउन लम्बियो भने हामी पनि अब भोकमारी लम्बिन्छ होला भन्ने जस्तो लागिरहेछ होइन। गाह्रो छ अब के भन्ने।
यो सबैको समस्या अहिले नेपालमै होइन, नेपालभरि अहिले लकडाउन छ, कोरोनाको त्रास बढिरहेछ, 250 जना पुगिसके। र यसै बिचमा चाहिँ अब हामी अलिकति घुम्ने प्रयास गरिरहेको छौँ तपाईँको साङ्गीतिक यात्राको कुरा गर्दै।
हजुर,
तपाईँको यो सानैदेखिको रुचि कहिले आएर पुरा भयो, कसरी पुरा भयो, र त्यसै गरी हाम्रो सुभद्रासँगको भेटको बारेमा पनि कुरा गरौँ होइन। कसरी तपाईँ यो साङ्गीतिक क्षेत्रमा लाग्नु भयो?
साङ्गीतिक क्षेत्र त सानैदेखि लगाव नै हो म। अब गाउँमा रत्यौली हुन्थ्यो, बिहे वर्तमान बरखी होइन, त्यस्तोहरूमा चाहिँ बढी दोहोरी खेल्ने, रत्यौली रातैभरि दोहोरी खेलेर पनि हिँडियो।
हजुर। हजुर।
अनि त्यो गर्दाखेरि अब पुराना पुराना गीतहरू, अब हाम्रो नवराज दाईहरूको गीत सुन्ने होइन, प्रेमराज महत दाईहरूको गीत सुन्ने, अनि त्यो गीतहरू चाहिँ एकदम मिठो लाग्ने कि गीत गाउन पाए, यो गीत यसरी गाउन पाए, रेडियोबाट गीत बजेपछि ओहो यो रेडियोमा कसरी गीत बज्दो होला, मैले पनि यसरी गएर चाहिँ गाउन पाएदेखि भन्ने जस्तो त्यस्तो मनमा त्यस्तो भावहरू हुन्थ्यो।
हजुर।
त्यसैको एउटा लक्ष्य हुँदो रहेछ सानैदेखि होइन, म यो ठाउँमा पुग्छु, म चाहिँ एउटा गीत गाएर खान्छु भन्ने सोच मेरो सानैमा थियो। र अहिले लगभग लगभग जे होस् धेरै पाइला चाल्न नसके पनि थोरै थोरै पाइला चाल्दैछु सर यो यात्रामा।
हजुर। पहिलो गीत नै विष्णु माझीसँग होइन,
हजुर,
विष्णु माझीसँगको सहकार्य कस्तो रह्यो?
त्यति विष्णु माझीसँग सहकार्य भन्दा नि मेरो चाहिँ बसन्त ऋतु मेरो पहिलो एल्बम हो।
हजुर।
बसन्त ऋतु चाहिँ हाम्रो पम्फ सापकोटा दिदी हुनुहुन्छ। मैले भाका बनाएको थिएँ, लय बनाएको थिएँ, लय शब्द मैले बनाएको थिएँ। त्यसमा शब्द पछि हाम्रो चेतन लामा दाई भन्ने दाई हुनुहुन्छ, उहाँले शब्द चेन्ज गर्नुभयो पछि, लय चाहिँ मेरो हो। अनि त्यसपछि पम्फ सापकोटा दिदीले लगानी गर्नुभयो। त्यसपछि सहकार्य भन्दा नि विष्णु माझी दिदी र हाम्रो राजु परियार दाईले चाहिँ गाउनुभएको छ बसन्त ऋतु।
हजुर।
त्यसमा चाहिँ ब्याक साइडमा चाहिँ मेरो सानो स्वर थियो होइन, सन्तोष श्रेष्ठ हुनुहुन्छ।
हजुर।
अनि त्यसपछि सुशीला कटेल हुनुहुन्छ, उहाँ चाहिँ धादिङको हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ गाउनुभएको हो।
हजुर।
हजुर,
हजुर। अनि त्यसपछि तपाईँले अर्को गीत गाउनुभयो, शान्ति श्री परियारसँग पनि गाउनुभयो होइन, जो अहिले पछिल्लो समय एकदमै चर्चामा हुनुहुन्छ, गलबन्दी र पोलो माया गीत मार्फत, उहाँसँगको सहकार्य कस्तो रह्यो?
त्यसपछि हजुर, त्यसपछि चाहिँ मेरो बसन्त ऋतुपछि मुटुमै हान्यो तिर भन्ने छ होइन, त्यसमा चाहिँ हाम्रो रामजी खाँड दाइले गाउनु भएको छ।
राजकुमार श्रेष्ठ हुनुहुन्थ्यो। राजकुमार श्रेष्ठजीले चाहिँ यो भाका म गर्छु भन्नुभयो। अनि त्यसपछि म आफ्नै भाका उहाँलाई दिएर चाहिँ हाम्रो रामजी खाँड दाइले गाउनु भएको छ। ऊ बेलाको कुरा हो यो, 65 63 64 सालतिरको कुरा हो। अनि त्यसपछि त्यति म्युजिक लाइनमा त्यति भिज्न सकिएन।
हजुर।
अलि दोहोरीतिर गाउँथेँ म, हाम्रो पुनिल दोहोरी साँझतिर गाउँथेँ। पुनिल साँझ दोहोरी साँझ त्यतिकै खारेज भयो। मनकामनातिर गरेँ होइन। गर्दै जाँदाखेरि त्यसपछि चाहिँ मेरो 5-10 वर्ष जति, लगभग 5-10 वर्ष जति साङ्गीतिक यात्रामा ब्रेक भयो अलिकति त। त्यसपछि सानो कान्छा, अहिलेको यो सानो कान्छा हाम्रो शान्तिश्री परियार बहिनी हुनुहुन्छ, उहाँसँग चाहिँ म आफैले गएको छु।
हजुर।
त्यसपछि छरे दोबानको रेकर्ड भयो, त्यो अहिले भिडियो बनाएको छैन, त्यो पेन्डिङमै छ। त्यसपछि हरियो पानको पात भन्ने पनि छ, त्यो रेकर्डिङ मिक्सिङ भएको छैन, त्यो रेकर्डिङ तयारीमा छ। रेकर्डिङ चाहिँ भइसक्यो, मिक्सिङको तयारीमा छ। दुवैलाई भिडियो लकडाउन पछि भिडियो गर्ने भन्ने सोचमा छु सर।
हजुर।
अनि त्यसपछि हाम्रो यो सुभद्रा बहिनीसँगको सहकार्यमा अहिले चोटै चोट अहिले पछिको समय।
हजुर। म यही कुरालाई जोड्न चाहन्छु। अब सुभद्राजीसँग पनि हाम्रो अब पहिलेदेखि नै उहाँको अपडेट म लिइरहेको थिएँ होइन।
हजुर
जो सानैदेखि अब अपाङ्ग हुनुभयो, आगोमा पर्नुभयो र उहाँको दुइटै खुट्टाहरू गुमे र उहाँ पनि सङ्घर्षरत हुनुहुन्छ, एकदमै प्रतिभाको धनी हुनुहुन्छ। उहाँसँग तपाईँको भेट कसरी भयो सुभद्रासँग?
हजुर। म अहिले उहाँसँग चिनजान भएको धेरै भएको छैन, लगभग 8-9 महिना जति भयो होला होइन। मैले चाहिँ उहाँको एउटा इन्टरभ्यू हेरेको थिएँ, त्यसमा चाहिँ उहाँ एकदम दुःखी हुनुहुँदो रहेछ।
हजुर।
दुःखी भन्नाले अब उहाँ चाहिँ हाम्रो एउटै जिल्लावासी बहिनी। त्यसपछि उहाँले चाहिँ पेजमा नम्बर दिनुभएको रहेछ, भिडियोमै तल नम्बर दिनुभएको रहेछ सुभद्राजीको चाहिँ।
हजुर।
अनि त्यो हुँदा हुँदै अनि त्यसपछि मैले फोन गरेँ बहिनीलाई एकचोटि, बहिनी कता हुनुहुन्छ? उहाँले फोन उठाउनु भयो, जति भए फोन उठाउँदैन भन्नुभएको थियो उहाँले, तर मेरो चाहिँ रिसिभ गर्नुभयो, एकैचोटि रिसिभ गर्नुभयो। त्यसपछि बहिनी तपाईँ फलानु हो भनेर सोधेँ मैले, सुभद्रा बहिनी बोल्नुभयो भनेर भन्दाखेरि हो दाइ भन्नुभयो। त्यसपछि हाम्रो कुराकानी भयो, म पनि अपाङ्गै हो, गीत निकाल्नु भएको रहेछ भन्नुभयो। अनि त्यसपछि हाम्रो त्यताबाट चिनजान हुँदा हुँदै अब फोनमा गफ हुने गर्दै गर्दाखेरि लगभग त्यस्तै 8-9 महिना भयो उहाँसँग चिनजानी भएको।
हजुर। अब सुभद्राजीसँग सहकार्य गर्दाखेरिको अनुभव चाहिँ कस्तो रह्यो? त्यो अनुभव सुनाऊ अलिकति।
अनुभव त अब सङ्गीत यात्रामा बहिनी पनि अब मभन्दा म धेरै अगाडिदेखि नै सङ्गीत यात्रामा लागेको भए पनि बहिनीको जतिको अनुभव मसँग छैन होइन।
हजुर।
बहिनीले राम्रो गर्नुभएको छ, धेरै राम्रो गर्नुभएको छ। अब पछिल्लो समयमा पनि हामी धेरै गीतहरू निकाल्छौँ उहाँकै सहकार्यमा होइन। त्यसो अब राम्रो भएको छ उहाँसँग।
अब सुभद्राजीको यो साङ्गीतिक क्षेत्र सँगसँगै उहाँको पर्सनल व्यक्तिगत जीवनमा पनि धेरै उतार चढावहरू आए होइन, तपाईँलाई थाहा छ कि छैन? उहाँ चाहिँ अब एउटा मुद्दा पनि लड्दै हुनुहुन्छ, तपाईँलाई त्यो बारेमा थाहा छ?
हजुर, उहाँको बारेमा सबै थाहा छ होइन। अब त्यसमा हामीले पनि सहयोग गर्नुपर्छ उहाँलाई।
हजुर।
त्यस्तो अब जीवनमा सङ्घर्ष गर्नुपर्छ, उहाँलाई दुःख छ, धेरै पीडा छ होइन। पीडा मैले भन्दा नि सबैजनाले उहाँलाई 25 लाख जनताले चाहिँ उहाँलाई फलोअप गर्नुभएको छ, उहाँ 25 लाख जनताले उहाँलाई हेरिरहनु भएको छ उहाँको दुःखको बारेमा होइन। सबैले बुझ्नुपर्छ यो कुरा र उहाँलाई जसरी हुन्छ न्याय दिलाउने काम चाहिँ हामी लाग्नुपर्छ भन्ने कुरो मलाई लाग्छ होइन। त्यसमा उहाँको बारेमा सबै थाहा छ र लगभग मेरो बारेमा नि उहाँलाई सबै थाहा भइसकेको छ।
उहाँले न्याय नपाउनु कारण तपाईँलाई के लाग्छ? अब धेरै अदालत जानु भएको छ, म पनि धेरै पटक गएको छु उहाँसँग, किन उहाँले न्याय पाइराख्नु भएको छैन तपाईँको विचारमा के लाग्छ?
यस्तो सर, अब हामीले हरियो पानको पात भन्ने गीत निकालेका छौँ सर होइन। यसमा चाहिँ अपाङ्गप्रति गर्ने दृष्टिकोण जुन एउटा समाजमा छ नि, एउटा कुनै अङ्ग खोट देखेपछि अथवा कुनै एउटा उसमा चाहिँ खोट देखिसकेपछि यो मान्छे चाहिँ यस्तो फलान थोक ढिस्कान थोक भन्ने होइन।
हजुर।
त्यस्तो अब हाम्रो रूढिवादी कल्चर छ अहिले होइन।
त्यो अझै पनि तपाईँको हटिसकेको छैन।
हजुर।
त्यो कारणले गर्दाखेरि अब उहाँलाई के देखेर जानु, पहिला के देखेर लानुभयो, पछि उहाँको चाहिँ अब घर परिवार समाजले चाहिँ फलान्थ्यो है यस्तो मान्छे उस्तो मान्छे, अब किन यस्तो, अब यसरी चाहिँ घरबार कसरी होला र भन्ने सोचाइहरू गर्न थाले। समाजमा एक कान दुई कान मैदान भयो। त्यसपछि अब ए फलान थो ढिस्कान थो भन्न थाले होला होइन गाउँमा। त्यस्तै हुँदाखेरि अब उहाँको परिवारलाई के मनमा चिसो पर्यो होला होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि उहाँ चाहिँ न्याय नपाउने कारण चाहिँ त्यो हो। अब न्याय उहाँले पाउनुपर्छ होइन। यो चाहिँ उहाँलाई फलोअप गर्ने 25 लाखजना र हामीलाई फलोअप गर्ने कतिपय मान्छेहरू होइन, तपाईँ हामी मिडिया होइन, सबैजना मिलेर चाहिँ उहाँलाई एउटा अधिकार दिनुपर्ने भन्ने कुरामा चाहिँ लाग्नुपर्छ भन्ने कुरो मलाई लाग्छ।
हजुर। र अब यो पछिल्लो समय लकडाउन चलिरहेको छ, यो विषयमा पनि अलिकति कुरा गरौँ। लकडाउनसँग सम्बन्धित गीत बजारमा आएको छ तपाईँको, र यो लकडाउनमा चाहिँ अब राहत वितरण पनि भइरहेको छ, हुन त अब त्यति नियमितता छैन, जानुपर्ने ठाउँमा गएको छैन, पुगेको छैन, पीडित पीडामै छन् भन्ने पनि कुराहरू आइरहेको छ होइन। यो समयमा अपाङ्गता भएका व्यक्तिहरूलाई के के समस्याहरू आउँछ, विशेष गरी अरू नर्मल व्यक्तिहरूभन्दा पनि होइन, र यसलाई कसरी कम गर्न सकिन्छ तपाईँलाई के लाग्छ, जो काम गर्न सक्नुहुन्न?
हजुर हजुर, यसमा चाहिँ अब त्यही त हो नि, हामीले गीत पनि प्रस्तुत गरेका छौँ। नसक्ने चाहिँ भोक भोकै मरे, सक्नेले बल हुनेले कति रात थुपारे भन्ने चाहिँ छ होइन। यसमा अब त्यही हो, अब अलिअलि हिँड्न सक्नेले त गएर त्यो अब लाइनमा बसेर ल्याउलान् होइन, अब त्यो त आफ्नो ठाउँमा छ। तर हिँड्न नसक्नेलाई त धेरै गाह्रो छ, अब घरमा ल्याइदिँदैन। अब कुनै कुनै त्यस्तै सङ्घ संस्थाहरूले थाहा पायो भने मात्रै हो उसले चाहिँ घरतिर अब घरसम्म ल्याइदिने काम गर्छन्। तर हाम्रो सरकारी तर्फबाट चाहिँ हामीलाई त्यस्तो अपाङ्गहरूलाई हिँड्न नसक्नेहरूलाई त्यस्तो गरेको जस्तो चाहिँ मलाई लागेको छैन अहिलेसम्म, र अहिले धेरै दुःख भोगिरहेका छन्। तपाईँको 75% अपाङ्गहरू चाहिँ 25% अपाङ्गहरूले कतिले पायो होइन अशक्तले, तर 75 अशक्तले चाहिँ पाएको छैन अझैसम्म पनि। कि मेरै वरिपरि पनि अब अरू अरू कुनै दुखियारीहरू पनि छन्, उहाँहरूले नि अझै पनि पाएको छैन। म आफै पनि त एउटा दुखी हिँड्न नसक्ने मान्छे हो। मलाई पनि अहिलेसम्म एकजना दाई हुनुहुन्छ हाम्रै क्षेत्रभित्रको पर्नुहुन्छ, उहाँ पनि अपाङ्ग हुनुहुन्छ, उहाँले चाहिँ बरु एकचोटि ल्याइदिनु भयो होइन, घरसम्मै ल्याइदिनु भयो।
हजुर।
अरूबाट चाहिँ मैले त्यस्तो भएको छैन सर आफूले पनि। त्यसै कारणले चाहिँ हामी जस्तो अशक्तलाई धेरै गाह्रो छ यो लकडाउन।
विभिन्न अब कलाकर्मीहरूदेखि लिएर व्यक्तिहरूले व्यक्तिगत रूपमा पनि राहत बाँडिरहेको खबर पाउँछौँ, तर त्यो राहतहरू जो समक्ष जानुपर्ने हो, विशेष गरी अपाङ्गता भएका जसले काम गर्नु त टाढाको कुरा, राहतको लाइनमा समेत जान सक्नुहुन्न, उहाँहरूको माग चाहिँ पुगेन भन्ने कुरा तपाईँको होइन?
हजुर हजुर,
हजुर।
त्यो पनि हो सर।
ओके, अब यो
अब पहुँच हुनेले चाहिँ धेरै थुपारेका छन् होइन। अब सक्नेले पनि अब घरमा के अरे काठमाडौँमा दुई तिनवटा घर भएको मान्छेहरूले पनि राहत लिइरहेको छ। कतिपय कुराहरू त हजुरले अब हजुर त मिडियाकर्मी हुनुहुन्छ, कतिपय मिडियाहरूमा चाहिँ 3 तोलाको सिक्री चाहिँ घाँटीमा लाएर रात लिन गएको कुराहरू पनि प्रस्टिएको छ, बाहिर निस्किएको छ होइन। तपाईँहरूले बुझिरहनु भएको छ, तपाईँहरूले सुनिरहनु भएको छ।
हजुर।
यो कुरामा चाहिँ कुनै अपाङ्ग घर चाहिँ तपाईँले हामीले चाहिँ देख्नुभयो, तपाईँ मिडियाको मान्छे हुनुहुन्छ, कुनै अपाङ्ग गएर रातको लाइनमा बसेको देख्नु भएको छ अहिलेसम्म? छैन। र उनीहरूलाई घरसम्म पुर्याउने काम पनि भएको छैन सरकारको तर्फबाट। र कुनै सङ्घ संस्थाहरू छन् घर घरमा पुर्याइदिएका छन् 25%लाई, र 75% अशक्त अपाङ्गहरू चाहिँ उहाँहरू त्यसबाट वञ्चित नै हुनुहुन्छ अहिलेसम्म पनि। त्यसमा अब कसैको ध्यान गएको?
अब तपाईँ राजधानीमा हुनुहुन्छ, राजधानीभित्रैका अपाङ्गहरूलाई सेवा पुगेको छैन भने अब देशका विभिन्न ठाउँमा धेरै अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको अवस्था कस्तो होला भनेर पनि हामी अनुमान गर्न सक्छौँ यसैबाट होइन?
हजुर
ठिकै छ, यो भिडियो मार्फत चाहिँ धेरैजनाको यो विचारमा अलिकति परिवर्तन आओस् र राहतको वितरण नियमित रूपमा होस् भन्ने चाहिँ हाम्रो पनि चाहना छ। र यो तपाईँको पछिल्लो गीतसँगै अब दर्शकहरूलाई जसले हेर्दै हुनुहुन्छ फुल च्यानल यति बेला उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। अब अहिलेको पिरियडमा चाहिँ सानो कान्छा हाइलाइट्स नेपालबाट बजिरहेछ।
त्यो पनि हेर्न नभुल्नु होला, सुन्न नभुल्नु होला, लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। त्यसपछि हामीले अहिले यो समय परिस्थिति अनुसार यो लकडाउनलाई मात्रै लक्षित गर्दैनन् कि समय र परिस्थितिलाई लक्षित गर्ने गीत हाम्रो चोटै चोट आछ बहिनी सुभद्रा र मेरो। यसमा
हजुर।
अनि त्यसपछि अब पछिल्लो गीतहरू छरे दोभानको, अनि त्यसपछि हरियो पानको पात बहिनी र मेरो भूमिकामा हुन्छ, त्यो पनि स्वर पनि बहिनी र मेरोकै छ हरियो पानको पात। त्यसपछि हामी लगातार आउने नै छौँ।
हजुर।
हजुरहरूको साथ र सहयोग पाएसम्म हामी निरन्तर यस साङ्गीतिक क्षेत्रमा लागि परिरहनेछौँ भन्ने चाहन्छु।
हजुर। अन्तिममा अब सुभद्राजी।
र अहिले लकडाउनभित्र अहिले अन्तिममा लकडाउनलाई चाहिँ सरकारले पनि नराम्रो त गर्नु भएको छैन, सबैजना क्वारेन्टाइनभित्र बस्नुपर्छ, सामाजिक दूरी कायम गर्नुपर्छ होइन, आफ्नै लागि हो।
हजुर। हजुर। हजुर।
अलि एक दुई दिन काठमाडौँमा अलिकति खुल्ला गरेको थियो, त्यो खुल्ला गरेको बावजुद अहिले सरकारले धेरै सङ्क्रमितहरू बेहोर्नु परिरहेको छ होइन। त्यसलाई चाहिँ सबैजनाले बुझिदिनु होला, सबैले मनन गरिदिनु होला, सरकारको नियम पालन गरिदिनु होला, आफ्नै लागि हो भन्न चाहन्छु।
तपाईँको सहकर्मी जो सुभद्राजी हुनुहुन्छ उहाँले पनि हेर्नुहुन्छ यो भिडियो, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
बहिनीलाई अब सँगै यात्रा गर्नुपर्छ, हामी दाजुबहिनी मिलेर साङ्गीतिक क्षेत्रलाई चाहिँ अगाडि बढाउनुपर्छ र कुनै कमी कमजोरी, मेरो कमी कमजोरी, बहिनीको कमी कमजोरी भए पनि त्यसमा म आफै भन्ने छु र मेरो कमी कमजोरी भयो भने बहिनी आफैले भन्नुपर्छ त्यसमा होइन।
हजुर।
त्यही भन्न चाहन्छु, मिलेर यात्रा गर्नुपर्छ भन्न चाहन्छु।
हजुर। डेफिनेटली तपाईँको अब यो यात्रा अगाडि बढिरहोस्, हामी गीत सङ्गीत हेर्न पाइराखौँ र होइन सुरक्षित रहनु होला भन्न चाहन्छु। समय दिनुभयो तपाईँलाई धेरै धन्यवाद।
हस्, हस्, धन्यवाद।